हेलो साथीहरु, यो फास्ट क्यास एप भन्ने जुन छ, यो गेट फास्ट क्यास एप भन्ने, यो तपाईले सुन्नु भएको होला कतै, युट्युबमा धेरैले भिडियो पनि बनाएको थियो यो एपको बारेमा हैन। यसमा चाहिँ अर्निङ गर्न सकिन्छ राम्रो भन्ने थियो, जसमा चाहिँ यहाँ जस्तै 64,000 डलर कोइन बाहानी, अब 80,000 भयो भने चाहिँ हामीले $4 भयो भने चाहिँ विथड्र गर्न सक्छौँ हैन। त्यसै गरी यो इसेवामा पेपलमा पनि विथड्र गर्न सक्छौँ भनिरहेको थिए धेरैजनाले हैन। मैले पनि भिडियो बनाएको थिएँ। अनि यहाँ चाहिँ कमाउनका लागि चाहिँ यहाँ पैसा अर्निङ कसरी हुन्छ भनेपछि यो गेम खेलेर, त्यसपछि यी गेम्सहरू छन्, यहाँ हेर्नु होला, यी गेम्सहरू प्ले गेम्स भनेको छ, यी धेरै गेम्सहरू छन्, यता यता यी गेम्सहरू छन्, यी गेम्स खेलेर यी पोइन्टहरू छन् नि 200 100 100 यस्तै पोइन्ट कमाउने। र त्यसै गरी तल डेली अफर पनि छन्, यो डाउनलोड गरेर खेलेपछि यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो के यत्रो ठुलो अर्निङ हुन्छ भन्ने कुरा यहाँ थियो, यहाँ एपमा छ हैन। $188 यत्रो डलर अर्निङ हुन्छ यो गेम खेलेपछि, यो डाउनलोड गरेपछि भन्ने चाहिँ यो एपमा छ। र त्यसै गरी तल छ नि वाच एड्स भनेको चाहिँ एड्सहरू हेरेर हैन, तपाईँले एड्स हेरेर यी 100 100 100 80 यस्तै गरेर यी पोइन्ट्सहरू कमाउन सक्नुहुन्छ। र तल रहेका छन् यी एड गेट यी भनेका छन्, यी सर्वेहरू, त्यसरी यी पार्टनरहरू छन्, यीमा गएर तपाईँले अनि यी सर्वेहरू पुरा गर्नुभयो भनेपछि अर्निङ हुन्छ भनेको थियो हैन। अब यस्तो थियो, अब धेरैले भिडियो बनाएको थिए, विथड्र प्रुफ पनि देखाएको थिए, अर्निङ हुन्छ, मैले अर्निङ गरेँ विथड्र पनि भयो भनेर देखाइरहेको थिएँ हैन। नेपालमा पनि धेरैले गरेका थिए, तर मैले यो हेर्दाखेरि राम्ररी हेरेँ हैन। मैले पनि भिडियो बनाएको थिएँ पहिला। र यहाँ अफिलिएटमा हेर्न सक्नुहुन्छ, यहाँ अफिलिएटमा पनि 79 जनाले चाहिँ रिफर गरेका थिए, यसबाट जोइन भएका थिए। यहाँ कोडहरू छ र अर्निङ पनि $2 भएको थियो हैन। मैले खासै त्यस्तरी त चलाइरहेको थिएन, आज यो हेरौँ भनेर हेरेको थिएँ मैले धेरै समयपछि। यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ 20,000 बराबर $1 हुने रहेछ। र त्यसै गरी यहाँ कतै लगभग 80,000 भयो भने $4 हुन्छ र त्यसलाई चाहिँ विथड्र गर्न सकिँदो रहेछ। जस्तै यहाँ विथड्र गर्नका लागि यहाँ पेपल छ हैन, अप्सनमा $4 चाहिँ मिनिमम गर्न सकिने रहेछ। र यहाँ चाहिँ फोन नम्बर र त्यसपछि यहाँ पेपल पनि आइडी पनि इमेल राख्न पनि दिएको छ हैन। यसमा चाहिँ गर्न सकिने भनेर चाहिँ यहाँ दिएको छ। जस्तै योमा क्लिक गर्छु भनेपछि यो माथि यो क्यास छ, क्यासमा यी पेपलमा गर्न सकिन्छ, बिटकोइन यिनीहरूमा चाहिँ गर्न सकिन्छ भनेर यो भनेको थियो। र त्यसपछि यहाँ $3 3.216 डलर भएको हैन। त्यसपछि यी सुरुका चाहिँ यी धेरै कामहरू छन्, जस्तै यी अर्नमा हेर्नुभयो भनेपछि यहाँ यति धेरै टास्कहरू छन् यी गर्नुपर्ने हुन्छन् हैन। त्यति धेरै चाहिँ दिँदैन, थोरै थोरै चाहिँ यी पोइन्ट्सहरू दिन्छ, जसले गर्दाखेरि राम्रो अर्निङ हुन्छ भनेर धेरैले भनिरहेको पनि थिए। र ठिकठिकै यो त्यति धेरै चाहिँ दिँदैन, ठिकठिकै दिन्छ भनेर चाहिँ अब दिन्छ होला भन्ने चाहिँ मान्छेलाई धेरै लागिरहेको थियो हैन। यी धेरै काम गर्न सजिलो छ, गेम खेल्ने, यस्तै गर्ने, एड्स हेर्ने हैन, यी कुराहरू गर्ने। तर यहाँ विथड्र गर्दाखेरि लास्टमा कस्तो भन्दो रहेछ भनेपछि यहाँ जस्तै यो मेरो चाहिँ अहिले $4 पुगेको छैन हैन। अब यहाँ $4 पुगेपछि यहाँ अब अरू धेरै साथीहरूको पुगेको थियो, मलाई म्यासेज पनि गर्नुभएको थियो विथड्र कसरी गर्ने भनेर हैन। अब त्यो विथड्र गर्न लाग्दाखेरि के भन्दो रहेछ, सर्वे कम्प्लिट गर भन्दो रहेछ के। त्यो सर्वे जस्तै यहाँ तपाईँ हेर्नु होला, यहाँ तल यहाँ सर्वेहरू देखाउँछ, जस्तै यो प्राइम सर बिटल्याब्स यी सर्वेहरू देखाउँछ। यी सर्वेहरू गरेर मात्र तपाईँले सर्वेबाट पनि अन गर्नुभयो भने मात्र तपाईँको चाहिँ विथड्र गर्न सकिन्छ, नत्र सकिँदैन भन्दो रहेछ। यदि तपाईँले $4 भन्दा धेरै पुर्याउनु भयो भने चाहिँ धेरैजनाको $11 $12 $13 पुगेको थियो हैन। यी सर्वेहरू यी गर्न पर्दो भन्दो रहेछ, तर चाहिँ सर्वे चाहिँ एभाइलेबल नै हुँदैन। यहाँ हेर्नु होला, यी survey available come back later भनेको चाहिँ यी सर्वे एभाइलेबल नै हुँदैनन्, सर्वे गर्नुपर्छ भन्छ हैन विथड्र गर्दाखेरि, तर सर्वे एभाइलेबल नै हुँदैनन् त हामीले कसरी सर्वे गरेर चाहिँ विथड्र गर्न सक्छौँ त? सो यो सक्दैनौँ रहेछौँ। र धेरैजनाकोमा पनि यो धेरै डलर भएको थियो, विथड्र गर्न खोज्दाखेरि त्यही सर्वे गर, सर्वेबाट अन गर, त्यसपछि मात्र विथड्र गर्न सकिन्छ भन्दो रहेछ लास्टमा। र त्यसपछि यसले चाहिँ टाइम वेस्ट गरेको रहेछ। त्यसै गरी यो लास्टमा त्यही भन्छ। सो तपाईँले चाहिँ यसमा गरिराख्नु भएको थियो भने अब नगर्नु होला, गरिराख्नु भएको छ भने पनि अझै धेरैजनाको चाहिँ धेरै डलर पुगेको थियो तर विथड्र नै भएन छ र यो विथड्र हुँदैन रहेछ हैन। सुरु सुरुमा हुन्थ्यो कि के थाहा खै, सुरु सुरुमा अगाडि अगाडितिर चाहिँ यस्तो एपहरूले त्यस्तै दिन्छन् कि विथड्र गर्छन् हैन। अब यसको अफिसियल प्ले स्टोरमा पनि छैन नि त, सो त्यही भएर पनि यो अलिकति फेक नै हो जस्तो छ थियो। तर अगाडि चाहिँ धेरैले विथड्र प्रुफ पनि देखाएको थिए हैन, यसको विथड्र गरेको, तर अहिले चाहिँ यसको विथड्र हुँदैन, यसमा मेहनत नगर्दा हुन्छ तपाईँले हैन। कुनै पनि यो विथड्र नै भएन क्या, यो धेरैजनाले प्रयास गरेछन् तर विथड्र भएन। अनि मैले चाहिँ यो के छ भनेपछि यो टेलिग्रामको यो पिन म्यासेजमा राखिदिएको थिएँ, यहाँ धेरै एपहरू हेर्न सक्नुहुन्छ। आजकल टेलिग्राममा त्यति एक्टिभ त छैन म, तर के के पोस्टहरू हालिराख्छु। तपाईँ जोइन हुन चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने जोइन हुनुहोला। र पिन म्यासेजमा मैले यसको लिङ्कहरू राखेको थिएँ र अरू धेरै एप्सको पनि लिङ्क राखेको थिएँ हैन। तर यी एपहरू चाहिँ सुरु सुरुमा चाहिँ राम्रो राम्रो दिन्छन्, केही केही एपले चाहिँ दिन्छन् अलिअलि, तर पछि चाहिँ दिँदैनन् क्या। सो त्यही भएर चाहिँ यस्तो एपहरू त्यही हुन्छन् र यो एप चाहिँ भन्नुपर्दाखेरि विथड्र नै दिँदैन। सो यसमा चाहिँ अब मेहनत नगर्नु होला।
र तपाईँले चाहिँ कति यो एप चलाइराख्नु भएको थियो कि नै अथवा कति के गर्नुभएको थियो कमेन्ट लेख्नु होला। र च्यानलमा चाहिँ नयाँ नयाँ भिडियोहरू आएको छन्, हेरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र सब्सक्राइब पनि गरिदिनु होला गर्नुभएको छैन भनेपछि है त। म धेरै समयपछि एक्टिभ भएको छु, सो त्यही भएर चाहिँ अलिकति रिच बढाइदिनु होला, प्लिज सब्सक्राइब लाइक कमेन्ट गर्नु होला। र यो एपहरू त्यस्तै छन्, मैले युट्युब रिलेटेड कुराहरू चाहिँ तपाईँले बताइरहेको छु होइन, त्यो कुराहरू हेर्नु होला, च्यानलमा भिजिट गर्नु होला, तपाईँको लागि उपयोग हुने कुराहरू चाहिँ हुन सक्छन्। सो त्यही छ, यो एप चाहिँ तपाईँ यो नगर्नु होला, गेट फास्ट क्यास एप भन्ने यस्तै एपहरू, यो नगर्नु होला, यसमा चाहिँ काम छैन रहेछ है त, मैले थाहा पाएँ।